सांसदमा पुनर्बहाली माग गरेका चार पूर्व माओवादी नेताको मुद्दाको सुनवाई स्थगित, रिट निवेदनको अर्को पेशी आइतबार तोकिने। नेपाल पक्षसँगको वार्ता निष्कर्षमा नपुग्दै अध्यक्ष ओलीले बोलाए एमाले स्थायी कमिटी बैठक, आफ्नो ढंगले अगाडि बढ्ने ओली पक्षको तयारी। काठमाडौँ उपत्यकामा आजदेखि 50 वर्षभन्दा माथिका नागरिकलाई कोभिड विरुद्धको भेरोसेल खोप लगाइँदै नागरिकता लगायत परिचय खुल्ने प्रमाणपत्र सहित बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म तोकिएको केन्द्रमा जान सकिने। 5 दिनभित्र क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन कंग्रेस शीर्ष नेताहरू सहमत, महाधिवेशनको मितिलाई आधार मानेर स्थानीय तहमा अधिवेशन गर्न जोड। कोरोना भाइरसको तेस्रो लहर बढ्ने आकलन सहित सीसीएमसीले थाल्यो लकडाउनको मोडेलमा छलफल, खोप लगाउन स्वास्थ्य मन्त्रालयको आह्वान। आगामी चैतसम्म सबै नागरिकले खोप पाउने सरकारको दाबी, खोप खरिद गर्न इच्छुक निजी क्षेत्रले पनि 10% सम्म अधिकतम शुल्क लिई खोप खरिद गर्न पाउने। नेपालको स्याटेलाइट राख्ने प्रक्रिया रद्द, स्याटेलाइट राख्न माग गरिएका कम्पनीहरूमध्ये छनौटमा परेका कुनै पनि कम्पनीले रेस्पोन्स नगरेपछि खारेज भएको दूरसञ्चार प्राधिकरणको भनाई। धनुषाको मिथिला नगरपालिकाको हेल्थ पोस्टमा राजनैतिक पहुँचको आधारमा रातिको समयमा लुकीछिपी कोरोना विरुद्धको खोप लगाइएको भन्दै स्थानीय आक्रोशित, गैर जिम्मेवारी काम गरेको प्रति सम्बन्धित निकायसँग कारबाहीको माग। डोटीमा अर्काको नाममा मौखिक परीक्षामा सामेल भएका 4 जना नक्कली परीक्षार्थी पक्राउ, पक्राउ परेकालाई कृत्य गर्न नहुने कसुर अन्तर्गत मुद्दा चलाइने। म्याग्दीको बेनी भकुण्डे मोटरबाट ट्र्याक खुलेको 12 वर्ष बितिसक्दा पनि अझै सवारी साधन सञ्चालनमा आउन सकेन। 2066मा ट्र्याक खुलेको सडक व्यवस्थित रूपमा स्तरोन्नति हुन नसक्दा प्रयोगविहीन। चाइना फाउन्डेसनको सहयोगमा राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँले गुल्मीका विभिन्न विद्यालयमा शैक्षिक सामग्री वितरण, 19वटा विद्यालयका 3000 जना विद्यार्थीहरूलाई 1 करोड 17 लाख मूल्य बराबरको सामान हस्तान्तरण।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
नेपालमा हालै गरिएको क्षयरोग प्रिभ्यालेन्स सर्वेक्षणले प्रत्येक वर्ष 69,000 क्षयरोगका नयाँ बिरामी थपिने अनुमान, क्षयरोगकै कारण वर्षेनी 5 देखि 7 हजारको मृत्यु। कोरोना संक्रमणसँगै रोकिएको कैदीबन्दी भेटघाटलाई PCR रिपोर्टको आधारमा भेट्ने वातावरण बनाउन गृहमन्त्रीको निर्देशन, कोरोनाको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्डको पालना अपनाउनु पर्ने। झापामा कोरोना संक्रमणको दर तीव्र गतिमा फैलिन थालेपछि आज राति 12 बजेबाट लागू हुने गरी जिल्लाभर पूर्ण रूपमा सिल गर्ने डीसीसीएमसीको निर्णय। औषधि, स्वास्थ्य सामग्री, इन्धन बाहेकका अन्य पसल तथा व्यवसाय पूर्ण रूपमा बन्द। दार्चुलामा तुइनबाट खसेर एक व्यक्ति नदीमा बेपत्ता भएको घटनाको छानबिन गर्न गृहमन्त्रीको निर्देशन। भारतीय एसएसबीले डोरी चुडालेको भन्ने कुराको आधिकारिक जानकारी नआएको प्रशासनको भनाई। कञ्चनपुरमा अवैध रूपमा ल्याउँदै गरेको ठूलो परिमाणको चिनी बरामद, चोरी पैठारी गरी ओसार पसार भइरहेको सूचनाका आधारमा चिनी बरामद गरिएको प्रहरीको भनाई। कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लुकाइरहेको अवस्थामा झापा बिर्तामोड नगरपालिकाका स्वास्थ्य प्रमुख पक्राउ, पक्राउ पर्नेमा जनस्वास्थ्य प्रमुख ओम खड्का सहित 200 डोज खोप समेत बरामद। मनसुन सक्रिय भएसँगै आज पनि देशका विभिन्न स्थानमा वर्षा जारी, 3 दिनसम्म मुलुकका अधिकांश स्थानमा हल्का वर्षाको सम्भावना। टोकियो ओलम्पिकमा कुल 133 स्वर्ण पदकको छिनोफानो, 19 स्वर्ण सहित तालिकामा चीनको अग्रता कायमै, 17 स्वर्ण सहित जापान दोस्रो स्थानमा। राष्ट्रिय फुटबलका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राजीनामा दिने घोषणा गरेपछि फुटबल विवाद उत्कर्षमा, विवादमा युवा तथा खेलकुद मन्त्रालयले छानबिन गर्ने। जापानमा जारी ग्रीष्मकालीन ओलम्पिकमा नेपालको चुनौती सकियो, प्रतिस्पर्धामा उत्रिएका 5 मध्ये 3 खेलाडी राष्ट्रिय कीर्तिमान बनाउनै सीमित। कोरोना संक्रमण फैलिएपछि लगाइएको लकडाउन कार्यान्वयनका लागि अस्ट्रेलिया सरकारले गर्यो सेना परिचालन, सिडनीका सर्वसाधारणको विरोध। चीनस्थित नानजिङ सहरबाट कोरोना भाइरसको अतिसंक्रामक डेल्टा भेरिएन्ट अन्त फैलिँदै विज्ञद्वारा युहानपछिको सबैभन्दा खराब अवस्थाको संज्ञा। र तेल ट्याङ्करमा भएको आक्रमणमा इरानी आतंकवादले आक्रमण गरेको इजरायलको आरोप, आक्रमणको कडा प्रत्युत्तर दिने भन्दै मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा प्रवेश गराउने विज्ञप्तिमा उल्लेख।